गर्दै जाँदैछौँ। मकिसो मातङ बोगेङ छति सेक्सिङ लङ्या यिनीहरू पनि सम्पूर्ण शान्ति होस्। यो चाहिँ ज्ञानलाई विवेकमा आत्माभित्र क्रोध नम्र अहङ्कारहरू नराम्रोहरू हटेर शान्तिको बाटो, शान्तिको एउटा फुलबारी बनेर जाओस्, शान्तिको माङको एउटा भक्ति बनेर जाओस्, माङको एउटा दर्शन होस्, छाया परेर जाओस् भनेर हामीले भक्ति गरेका छौँ। यो पनि हामीले प्राप्ति गरेका छौँ। त्यसले गर्दाखेरि हामी यो चोलुङमा भेला भयौँ। अत्यन्तै मोक्ष, हामीले अत्यन्तै मोक्ष पाएका छौँ। यसमा दुःख सुख जेसुकै भए तापनि हाम्रो दुःखहरूलाई एकछिन बिर्साएर हामीले यस प्राङ्गणमा बसेर एउटा शान्तिको सन्देश, शान्तिको एउटा उपदेश सुन्न तपाईँलाई मौका मिलेको छ र यो तपाईँहरूको एउटा शुभ अवसर हो। त्यसले गर्दाखेरि यो मौका अत्यन्तै राम्रो। यो ठाउँमा आएर सिद्धि माग्ने, शक्ति माग्नेहरूले सबै पाइराखेका छ र कोही मन्त्री हुन्छु भनेर शक्ति माग्छ, त्यो मन्त्री भइराखेको छ। कोही नेता हुन्छु, कोही विदेश जान्छु भने त्यो पनि शक्ति पाइराखेको छ। र एउटै चिज मात्रै पाइँदैन यहाँनिर। यहाँनिर के पाइँदैन त भन्दाखेरि जाँड खानु अलिक पाइँदैन, रक्सी खानु पाइँदैन, चुरोट खानु पाइँदैन, त्यो निषेध छ। र जुवा तास खेल्नु पाइँदैन र अहङ्कार क्रोध गर्नु पाइँदैन। र यो नि एउटा स्वर्गको अनुभूति हुन्छ। अब तपाईँहरूले योभन्दा पहिला त कस्तो थियो भन्दा हामी पूजाआजा गर्दा चाहिँ तपाईँले राम्रो बुझ्नु, सबैले हेर्दा पनि सुन्दरता राम्रो, कति राम्रो भन्छ नि, राम्रो देख्यो भने त्यस्तो बनेर सबैले मन पराउने भएर निक्लिन्छ।
लुकाएर एक्लै हेर्नुपर्छ। लुकाएर एक्लै हेर्नुपर्छ।
कन धर्म कन्युलवासी एकदम बोल्ने धर्मले, धर्ममा ज्ञान हुन्छ, धर्ममा एउटा ज्ञानको शक्ति हुन्छ।
मेलाको ठिक छ।
त्यो शक्तिले गर्दाखेरि हाम्रो पापहरू सबै धोएपछि सबैले मन पराउने, माङ हाङ माङले पनि मन पराउँछ, राजाले पनि मन पराउँछ। त्यस्तो भएर हामी एकदम माङवा जोलुङ हावा जोलुङमा पुग्छौँ।
छैन।
त्यस कारणले यो कुराहरू तपाईँहरूले राम्रो बुझ्नु। र हामी अहिले माङ्गेना त अब अहिले संसारमा हाम्रो धर्मावलम्बीहरूले मनाएका छन्, जस्तो दिमाग कक्षादेखि लगेर अब अन्तर्राष्ट्रिय जगतमा पनि हङकङ, ब्रुनाई र Saudi Arab, Malaysia, America, France यो ठाउँहरूमा पनि मनाएको खबरहरू आइसकेका छ हामीलाई। र आसाम, बर्मामा सैनिक शासन छ, त्यसमा पनि हाम्रो धर्मावलम्बीहरूले धर्म मनाएको छ र यो जुन चाहिँ संसारले मानेको छ। र हामी एउटा माङले हामीले ज्योति दिइराखेका छ, ईश्वरले एउटा हामीले ज्योति दिइराखेका छ, हामीले नजर दिइराखेका छ। यो कुरा चाहिँ तपाईँ हामीले भुल्नु कदापि हुँदैन।
बेटी त डाइरेक्ट 60को होइन।
त्यस कारणले हामीले सत्य बाटोमा लाग्नुपर्छ। र म घरिघरि तपाईँहरूले के भन्छु भने हाम्रो कर्म गर्दा हाम्रो समाजमा भनौँ, संसारको अरू परै राखौँ, हाम्रो समाजमा चाहिँ कस्तो छ भन्दाखेरि अब सोरपुत खाने चलानहरू छ, छोरीचेली बिहादानहरू गर्दाखेरि त्यो पापले गर्दा हामी उक्सिनु सकेका छैनौँ।
मैले क्वालिटी कति दुईवटा फिल्म
हामीले सोरपुत खानु हुँदैन, हामीले बिहाबारी गरेर राँगा काट्नु हुँदैन, कुखुरा काट्नु हुँदैन, फुल पिप देउ क्लास राखेर लगन गर्नुपर्छ, हामीले फुलमालाले लगन गर्नुपर्छ र राँगा काटेर होइन, हामीले जुन चाहिँ दाल भात गरेर हुनेले नहुनेले यथाशक्त आफ्नै किसिमले प्रकारले मांसलाई हत्याएर हटाएर, मांस चिजलाई पर त्यसलाई हटाएर जुन चाहिँ हामीले फुल फलेरोले विवाहबारे गर्नुपर्छ।
कस्तो खालको बङ्गाली भिडियो चाहिँ बर्मा भन्ने जेनी भनेको हाम्रोतिर बेतामा को हो जस्तो आकाश मैले पनि खिचेको थिएँ भिडियो चाहिँ, तर यसले होइन पिसिसीको क्लाइन्टको आएको छैन। त्यो घरमै गएर खिच्ने हामीले, घरमै गएर पनि खिच्ने त्यो घरमा
म यो कुरा तपाईँहरूसँग साह्रै अनुरोध गर्न म चाहन्छु। हाम्रो समाजमा अलिअलि, किनभने हाम्रो समाजमा अब प्रीतिको संस्कारले अलिकति छाएको छ, त्यसले गर्दा त्यसलाई अझ हामीले रिफाइन गरेर लानुपर्छ, विकसित बनाउनुपर्छ।
यसको अनि त्यो भिडियोमा त्यो रेन्डर गर्न एडिटिङ गर्ने त्यो क्वालिटी मोबाइल चाहिँ त्यो त खासै गर्दैन, गर्ने कस्तो भने पनि त्यो जुन रेन्डरिङ एडिटिङ पोस्ट रेन्डरिङ
यही कुरा तपाईँहरूसँग अब हार्दिक अनुरोध गर्नु म चाहन्छु। यो ठाउँमा तपाईँहरू आउनुभयो, अब तपाईँहरू बस्नुभएको छ, तपाईँहरू यस्तै पवित्रता, तपाईँहरूको आत्मामा शान्ति छाओस् र तपाईँहरूलाई पवित्र होस् र तपाईँहरूको पाप चाहिँ सबै धोइ पखालो भएर तपाईँहरू धर्मको बाटोमा तपाईँहरू लाग्नु, सत्यको बाटोलाई अँगाल्नु, सत्य वचन, त्यो सत्य बोली, त्यो मात्र दीर्घकालीनसम्म थाम्छ।
सबैको होइन, जुनै पनि क्यामेरामा एडिटिङ नगरेको एडिट होइन नि, जुनै पनि क्यामेरामा अनि त्यो त गरिहाल्छ नि। तपाईँलाई कस्तो छ भने 360 70, 370, 170हरू होइन, अलिकति लेट भए पनि फरक पर्दैन। हाई बढ्यो भने हाम्रो क्यामेराम्यान त्यो
असत्य गर्ने, अहङ्कार गर्ने, क्रोध गर्ने, घमण्ड गर्ने एकछिन मात्रै हो, त्यो दिगालो हुँदैन।
बढेको नि
त्यस कारणले तपाईँहरू सत्यको बाटोमा जानुभयो भने धेरै लामो थाम्छ।
मैले नै
र धन सम्पत्ति कमाउँदा पनि चोरेर, ढाँटेर, लुटेर चाहिँ समान्ती गरेर कमाएको सम्पत्ति भनेको एक पुस्ता पनि थाम्दैन।
है तपाईँको त्यहाँनिर
सम्पत्ति भन्ने चिज तीन प्रकारको हुन्छ।
इफेक्टहरू कति
तामासी सम्पत्ति पनि हुन्छ, आसुरी सम्पत्ति भन्छ, यो त सात्विकी हुन्छ।
दुर्गामा
हामीले सात्विकी सम्पत्ति कमाउनुपर्छ। हामीले पसिना बगाएर, भारी बोकेर, कुल्ली गरेर कमाएको सम्पत्ति टिगालो हुन्छ।
अहिले ब्लिचिङ कसरी गर्ने होइन,
त्यो चाहिँ माग्ले पनि थाहा छ त्यस्तो सम्पत्ति त। त्यस कारणले तपाईँहरूले यी कुराहरू पनि तपाईँले ख्याल गर्नु र हरेक कुरामा तपाईँहरू विवेक गर्नु र मान्छेले छलेर होइन सिधै मागेर खानु राम्रो, छलेर नखानु।
काम पनि दिएको आइसकेको पूर्वमा मेरो बेटी बेटी त्यो
तपाईँहरू बोल्दाखेरि उसले जतिकै गाली गर्दा पनि सहनु, म चाहिँ त्यसो भन्छु, म आफै त्यस्तो छु र कि मलाई त्यस्तो लाग्छ। त्यो रिसाएर आयो भने हौ किन रिसायो हौ तिमी, नरिसाउनु भनेर फकाउनु पर्छ। लात्तीले दियो भने तेरो लात्ती दुख्यो पो के हो साथी भनेर उसको लात्तीलाई चाहिँ ढोग्नु पर्छ।
साइनिङ विशाल
अनि त्यसले गर्दाखेरि हामीले त्यो कुराहरू धेरै सम्झेर अगाडि बढ्नुपर्छ। र
मेरो त्यो सिग्नल दियो भने नि कसलाई बोलाउनु
हामीले अब यो हामीले कार्यक्रमहरू साह्रै धेरै गर्दै आयौँ। हाम्रो समाजमा धेरै सुधार हुँदै आइराखेको छ। अहिले जहाँ रक्सी मदिरा पान खानेहरू धेरै कम भेटिन्छ र हाम्रो समाजमा धेरै शिक्षितको कुराहरू आइराखेका छ, धेरै सोच्ने कुराहरू आइराखेका छ।
भएको छ, प्ले भएको छ।
र तपाईँ हामीले यो शुभ सङ्केत हो,
किन तपाईँको स्क्रिन पुरा काम रहेछ?
यो भनेको तपाईँहरूको भाग्यको कुरा हो। अब तपाईँहरू यसमा आउनुभयो, तपाईँले त अलिअलि सिद्धि शक्ति त लिएर जानुहुन्छ।
तपाईँको यस्तो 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 खिचेको तपाईँको यस्तो यस्तो हल्लियो क्यामेरा। यो हो
अनि
धुवा होइन हौ,
किनभने तपाईँहरू हरेक किसिमले
हो।
अलिक छेउ राखेर यो बिजुलीभन्दा पनि छिटो छ। हाम्रो मनहरू ऊ त्यो बाख्रामा, ऊ वस्तुमा, ऊ दोकानतिर, ऊ त्यतातिर, ऊ छोराछोरीतिर लानु भएन। त्यो मनलाई आत्माले डोल्याएर एकचित एक मन प्रसिद्ध भएर भित्र हामीले माङप्रति अत्यन्तै श्रद्धा मनलाई डोल्याएर हामीले आँखा 5 मिनटसम्म आँखा चिम्ल्यायौँ भने र त्यो सेवा माङमा पुग्छ। त्यो माङमा माङले सुन्छ भनौँ न, त्यो माङले सुनेपछि माङले हामीले नजर दिन्छ। अदृश्य रूपमा हामी देख्दैनौँ माङले आँखाले, तर आत्माले आत्मासित उनीहरूले त देखिन्छ। माङले ठ्याक्कै नजर लगायो भने हाम्रो पाप हरण भएर धेरै चिताको कामहरू सफलता प्राप्ति भएर जान्छ। त्यस्तै तपाईँहरू यहाँ आउनुभएका छ, जे जस्तो चिताए तापनि तपाईँहरूको मनोकामनाहरू सफल प्राप्ति भएर जान्छ। त्यस कारणले तपाईँहरूसँग यो कुरा हार्दिक अनुरोध गरेका हुँ र मैले सन्देश तपाईँलाई दिइराखेको छु। अब यहाँ ठुल्ठुलो मान्छेहरू आउँछ, सेनाका ठुला मान्छेहरू पनि आउँछन्, राष्ट्रका नेताहरू पनि आउँछन् र सबै आउनु लाग्छ। र यो स्थल भनेको माङको स्थल हो, त्यसले गर्दाखेरि त्यो भइसकेको छ। र तपाईँले माङको स्थलमा आइसक्नु भएपछि केही न केही तपाईँले प्राप्ति हुन्छ, तपाईँको पाप हरण भएर जान्छ, तपाईँले चिताएको काम मनोकामना सफल भएर जान्छ। तपाईँले शक्ति मात्रै चिताउनु पर्छ। र हामी जति पनि छौँ, हामीले सानो ठुलो सबै छौँ, यसमा विभिन्न जात जाति भेदाभेद बसेका छौँ। हामीले एउटा हो सत्य कर्म सत्यको बाटोले लिनुपर्छ र असत्यको बाटो लिनु हुँदैन। यो कुरा तपाईँहरूसँग बारम्बार म भन्छु, दोहोरे दोहोरे म भनिराखेको छु। क्या हामी अशान्तिको बाटो असत्यको बाटो लियौँ भने हामी यत्रो राम्रो मान्छे, यत्रो राम्रो रूप भएको, राम्रो बोली बोल्ने, राम्रो खाने मान्छे नाश भएर जान्छ। यसले नाश हुन नदिनुलाई हामी सत्यको बाटोमा अडेर जानुपर्छ, अनि मात्रै हामी बाँच्न सक्छौँ, शान्ति छाउन सकिन्छ र धर्मलाई चिनाउन सकिन्छ। यही कुरा तपाईँहरूसँग हार्दिक अनुरोध गर्न म चाहन्छु। र भक्तजनहरू, तपाईँहरू धेरै टाढा टाढाबाट आउनुभएका छ। अब तपाईँहरूको चित्तमा भनौँ न, तपाईँहरूको चित्तमा कसैले यसमा हरेक कुराहरू चढाउनु भएका छ। तपाईँहरूले आफ्नो मनअनुसार, आफ्नो योग्यता अनुसार, आफ्नो क्षमताले भ्याएअनुसार, तपाईँहरूले आफ्नो विचार अनुसार तपाईँहरूले फुल भेटीदेखि लगेर पुष्प अक्षतादेखि लगेर तपाईँहरूले मन पेट आत्मामा सोचित चित्तले ईश्वरले तपाईँले सम्झेर तपाईँहरूले चढाउनु भएको छ। यी कुराहरू माङले लिन गरेको छ र यो पालिको सेवा धेरै पवित्र भएको छ, अत्यन्तै पवित्र भएर आएको छ। यो राम्रो हो, राम्रो शुभ सङ्केत हो। र तपाईँहरू शान्तिको कामना गर्नुभयो र शान्ति भनेर सम्झिनुभयो, माङले रक्षा गरोस् भनेर सम्झिनुभयो। यी कुराहरू सम्पूर्ण माङद्वारा प्राप्त भएको छ तपाईँहरूले। र अझ अझ तपाईँहरूलाई हामीले, हामीले यी कुराहरूलाई हामीले राम्रो सम्झेर अत्यन्तै भक्ति गर्नुपर्छ। हाम्रो देशमा, हाम्रो मुलुकमा, हाम्रो राष्ट्रमा अशान्ति छ, अशान्ति पनि फैलिएको छ यहाँ। ती अशान्तिलाई पनि शान्तिको बाटोमा, शान्तिको मार्गदर्शनमा एक दिन त शान्तिको बाटोमा आउनै पर्छ र त्यो पनि शान्ति होस् र तिनको आत्मामा पनि एउटा शान्ति छओस् र उसको मनोकामना राम्रो होस् र राम्रो माङको बाटोमा आओस् भनेर हामीले जो चितायौँ, हामीले माङपट्टि हामीले आराधना गऱ्यौँ, शक्ति मागेका छौँ, त्यो पनि प्राप्ति भएको छ। र तपाईँहरूले जो जो गर्नुभयो यसमा हरेक उपहारहरू तपाईँहरूले चढाउनु भएको छ। यो चिज पनि माङलाई उलुङ भन्छ, माङको चिज माङको उसमा पुगेको छ, माङको ढोकामा। त्यसले गर्दाखेरि तपाईँहरूको सेवा लागेको छ। मलाई यो कुरा खुसी लागेको छ, अत्यन्तै मलाई खुसी लाग्यो। र मैले तपाईँहरूले घरिघरि त अब सन्देश दिने कार्यक्रम त दिइराखेको छु। अब मैले के चिताएको छु भन्दा यो थलोमा यस ठाउँमा ठुलो एउटा माङहीन बनाउने, माङको एउटा बस्ने घर बनाउने भनौँ न, अब एउटा मन्दिर बनाउने यो थलोमा चिताएको छु। अब तपाईँ हाम्रो सबैको सहयोगले यो बनिन्छ, तपाईँहरूको हुवा लाग्छ, त्यसमा तपाईँहरूको नाम लेखिन्छ, महागुरुको शिलामा तपाईँहरूको हुवा लागेको छ। अब तपाईँहरूको हुवाले यत्रो सेवा भयो, यो तपाईँहरूको शिर तपाईँको चोर्नु हो भनेर तपाईँहरूसँग यो कुरा अनुरोध गर्न म चाहन्छु। र अब हामीले फेरि फेरिको समयमा पनि यसरी नै गर्नुपर्छ। अब म तपाईँले के भन्ने म अनुरोध गर्नु म चाहन्छु भने सुमुगेन हुवा दिनेमा अत्यन्तै मन क्रास गरेर दिनु, त्यो माङले लिन्छ। दिउँ कि नदिउँ भनेर दियो भने त्यो त दिने लिने मागै हो, माङले लगिहाल्छ, त्यो सह भन्छ त्यो माङ मामा आमाको। अब दिने नदिने भनेर सोच्यो भने त्यो सह लगिहाल्छ र त्यो माङले नै फिर्ता गर्छ। र माङको निम्ति दिँदाखेरि सोचेले जति होस् त्यति भेट्ने भन्ने कुरा होइन, हामीले चढाउनुपर्छ। त्यसले चाहिँ तपाईँहरूकै लागि सेवा हुन्छ, माङले पनि लिन्छ, माङको बस्ने ठाउँ पनि बनिन्छ र तपाईँहरूको आउँदा जाँदा बस्ने ठाउँ पनि बनिन्छ, तपाईँहरूको सेवा गर्ने ठाउँ पनि बनिन्छ र हामी सम्पूर्णको सेवा लाग्छ। त्यसरी गर्दै जानुपर्छ। र भक्तजनहरू हो, म एउटा कुरा के भन्छु भने आज यो मेरो धार्मिक उपदेशको प्रोग्राममा अलिकति मेरो भनौँ मेरो एउटा विवेक, एउटा पहिचान चाहिँ अलिक खतरा खतरा हुन्छ कि अलिक खतरा हुन्छ र त्यसको लागि पनि हामी सेवा लगाएको छौँ। हामी अलिकति देशमा गोलमाल अलिक अशान्ति हुन्छ कि राष्ट्रमा अझै अशान्ति हुने हो कि भन्ने जस्तो चेष्टाहरू देखा परेको छ र त्यसको निमित्त पनि मैले जहाँ सकेसम्म मान्छेलाई पुकार गरेको छु। र किनभने म तपाईँहरूलाई के भन्छु भन्दाखेरि अहिले यो पृथ्वी भन्छ, यो आकाश पाँच तत्त्वको जुन हिँड्ने उसको एउटा बाटो हुन्छ, त्यो दूरी अलिक गडबड भइराखेको छ। दूरी भन्छ नि त्यो बाटो उसको हिँड्ने पृथ्वीको घाम, पृथ्वी तारामण्डलहरूको अनि यो हिँड्ने यिनीहरूको बाटो हुन्छ क्या, त्यो बाटो अलिअलि गडबड भइराखेको छ। र पृथ्वीको जुन समय भन्छ क्या, समय भन्छ, त्यो समयको गति पनि अलिकति गडबड भइराखेको छ। त्यस कारणले अब यो सृष्टि बनाउने, चन्द्रमा बनाउने, सूर्य बनाउने, मान्छे बनाउने त माङको सृष्टि हो, माङ नै हो। त्यसले गर्दाखेरि माङप्रति म प्रार्थना गरेको छु, किनभने मान्छेलाई उल्टो उल्टो सोच्ने, उल्टो उल्टो बुद्धि आउने, उल्टो उल्टो के के गर्ने खोज्ने यस्तो खालको मान्छेमा प्रवृत्ति अलिक बढेको छ। त्यो पृथ्वीको गति, त्यो रेखा हुन्छ, त्यो उसको बाटो त्यो अलिक झन्झनै छोड्नु खोज्छ। त्यसले गर्दाखेरि मान्छेको पनि मनमा अनेक अनेक उल्टो उल्टो नि खालको बुद्धिहरू आउँछ कि।